त्यही त हो नि, भित्र सबै आनीहरूले नै काम गर्नुपर्छ। आनीहरूले नै काम गर्नुपर्दा त आनी आनी नै झगडा परेछ अरे त्यो भित्र। आनी आनी नै तिमीले यो गर उसले यो गर भन्यो, ऊ चाहिँ अब झगडा परेछ अरे।
त्यो बहिनी चाहिँ झगडा गर्न थाल्यो।
झगडा पर्ने भने अब त्यो काम गर्नेमा अब तिमीले यो गर उसले वाद विवाद पर्यो।
वाद विवाद भयो नि त,
त्यहाँदेखि चाहिँ ल तिमीहरू यसरी बसेको भन्दा तिमीहरू आफ्नो आफ्नो ठाउँमा जाऊ, यसरी झगडा नगर भनेर चाहिँ गुरुज्यूले चाहिँ आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो बाउ आमालाई जिम्मा दिएर पठाए अरे। जिम्मा दिएर पठाइसकेपछि अर्को मान्छेले चाहिँ भनौँ न तिमी यस्तो उस्तो यस्तो गर उस्तो गर भनेर अब
भएको यताउता भनेर नि त
अरूको हातमा पर्यो नि त। त्यो अरूको हातमा परिसकेपछि चाहिँ अनि उसले चाहिँ भनेको सुनेको चाहिँ उसले 8 लाख पैसा लगेको रहेछ अरे। अनि ऊ गइसक्यो, त्यो बहिनीले अहिले गङ्गा लामा भन्ने बहिनीले चाहिँ 8 लाख पैसा लगेको रहेछ अरे।
त्यो बहिनीले।
अनि 8 लाख रुपियाँ पैसा हरायो अरे। उसमा हराएपछि यो पैसा हराएको रहेछ फलाना, तिम्रो छोरी गएपछि यो पैसा पनि देखेन भेटेन भनेर भनेर ल ठिक छ
समितिले
म गएर हेर्छु भन्दाखेरि बाउले 6 लाख भेटाए अरे, 2 लाख भेटाएन। अनि पैसा त भेटायो हो रहेछ, 6 लाख पैसा भेटायो, 6 लाख पैसा मैले लिएर आएको छु गुरु भनेर गुरुलाई जिम्मा दिएपछि ठिक छ हल्ला नगर्नु, कसले लग्यो आफ्नै छोरीले लग्यो, केही पनि छैन हामीलाई, त्यो 2 लाख पैसा होस्, 6 लाख पैसा भेटायो ठिकै छ भनेर उनीहरू चुपचाप नै बसिरहेको थियो अरे। अनि त्यो पैसा फिर्ता ल्याइसकेपछि अनि गुरुले यस्तो गर्यो, गुरुले यो गर्यो, दुर्व्यवहार गर्यो भनेर उसले सबै भ्रम फैलाएको त्यही कारणले। अनि एउटा आनीले बोल्दैछ त त्यो भित्रको आनीले, अब त्यो 6 लाख पैसा लगेर 8 लाख पैसा लगेर 6 लाख फिर्ता ल्याउने बित्तिकै गुरु नराम्रो देखिने, यो गर्यो त्यो गर्यो देखिने। त्योभन्दा अगाडि त उसलाई राम्रै भइरहेको थियो त, जहाँ पनि गुरुसँगै हिँड्थ्यो, जहाँ सवारी भए पनि गुरुसँगै हुन्थ्यो एउटै गाडीमा। त्योभन्दा अगाडि राम्रो हुने, अब उसको 8 लाख पैसा लगेर 6 लाख फिर्ता ल्याउने बित्तिकै उसले त्यो देख्ने भनेर एउटा आनीले बोलिरहेछ। हामी त अब त्यो भित्र बस्ने मान्छे होइन, हामीले सबै रेको कुरा हो, कुरा चाहिँ हामीले सबै सुनेको कुरा हो।
हजुर हजुर,
तर
तपाईँले कहिले उहाँलाई फेस टु फेस देख्नु भएको छ त्यो आनीलाई, त्यो सानो आनीलाई
छैन छैन, फेसमा मैले
छैन छैन।
देख्नु भएको छैन?
भेटेको छैन।
जस्तो उहाँको आचरण अलिकति अचम्म पनि लाग्यो है। पछिल्लो समय उहाँको ड्याडीको त्यत्रो मृत्यु भयो, उहाँ मिडियामा एक पटक पनि देख्नु भएन, सायद त्यो अन्त्येष्टिको दिनमा पनि उहाँ देखा पर्नु भएको छैन जस्तो लाग्यो मलाई।
म
त्यो मान्छे त खास भनौँ भने धेरै पापी नै रहेछ कि यसो विचार गर्दाखेरि चाहिँ।
गुरु गुरु
बाउ भनेको के हो त? भगवान् होइन एउटा।
अब
हजुर हजुर,
आमा र बाउ भनेको त एउटा भगवान् हो नि।
पैसामा हिँड्यो,
जन्म दिएर हुर्काएर अनि त्यत्रोसम्म पुऱ्याएर अझ त्यस्तो नियत काम नगरेपछि के अरे गरेपछि
पैसामा हिँड्यो। एउटा त्यो कुन पो आनीले नै बोल्नु भएको छ नि त। अब घरमा ऊ खानुलाई नहुने मान्छेलाई कति दुई के अरे आइफोन 2टा र 6 लाख पैसा उसको उसमा हालिदिएछ अरे, उसको नाममा हालिदिएछ अरे।
हातमा
त्यहाँदेखि त उसलाई त्यो मिडियाले मचाएर हिँडेको छ नि भन्ने कुरा पनि छ। अब सबै रेको कुरा है, अब सबै सुनेको कुरा, रेली कुरा नै त्यही सुनिरहेछ हामीले चाहिँ
साँच्चीको रेली कुरा नि त्यो चाहिँ रेली हो नि त।
मिडियामा त एकदमै गरिब भए जस्तो केही नभएको जस्तो आउँछ नि त त्यो बहिनी होइन?
मिडिया। केही नभएको जस्तो देखे नि। अब बाउले पनि त्यही भनिरहेछ नि त, आमाको उपचार गर्दा गर्दै आमा बितेको, मैले यो छोराछोरी त्यहीँ लगेर हुर्काएको हो, त्यहीँ लगेर पालेकै हो।
नराम्रो जस्तो
अब म यो गुरुमाथि धेरै विश्वास गर्छु, गुरुले त्यसो गर्नै सक्नुहुन्न, यो सबै भ्रम फैला हो, मेरो छोरीलाई त्यो जबरजस्ती बोल्नु लागेको हो, मेरो छोरी त्यस्तो मान्छे होइन भनेर बोलेर 4 दिन पछाडि बाउ नै बित्यो।
एकदम दुःख लाग्यो, दुःख घटना घट्यो।
अनि
यो त दुःख, एकदमै दुःख हो नि। त्यो पुरै षड्यन्त्र हो नि यो त। किनभने अब त्यो पहिल्यै उसले त्यो बुढाले भन्दै थियो त, मलाई मार्छु काट्छु, अब म धेरै दिन पनि बाँच्दैन होला भनेर बोलिरहेको थियो नि होइन। अब त्यो बोलेर धेरै दिन त बाँचेन, कति 3 दिन कि 4 दिनपछि त सिद्धियो त।
सत्य उसले भन्छु
विभिन्न उहाँलाई विभिन्न धम्कीहरू आइरहने
4 दिनपछि
आएको रे, धम्की आएको रे,
भनेपछि यो यसमा षड्यन्त्र छ, बमजनजीलाई पक्राउनुमा षड्यन्त्र छ।
धेरै धेरै षड्यन्त्र
षड्यन्त्र छ जस्तै। अब त्यही त भयो नि, उसले बोलेर 4 दिन पछाडि मान्छे नै गयो।
देखेँ
अनि विमान भन्ने ठाउँमा त्यसो दुर्घटना हुने ठाउँै होइन रे।
ठाउँै होइन रे त्यो। अब ट्र्याक्टरले त्यो पनि त्यस्तो सुनसानमा, ट्र्याक्टरले अब सुनसानमा कसरी चाहिँ त्यसरी गयो होला त त्यो।
मैले भन्नु खोजेको चाहिँ यस्तो हो कि नै, अब उहाँको होइन प्रमाण पनि जुटाउन सक्नु पर्यो उहाँहरूले होइन, त्यो प्रहरीहरूले पनि।
सेमसँग ए
अब सबै प्रमाण पुरा भएपछि मात्रै पो त्यसलाई समाएर राख्नु ठिक भयो।
त्यो भने चाहिँ सबै झुटो आरोप हो।
के भन्थे उनीहरूले, के भन्थे, के भन्थे?
उनीहरूले चाहिँ अब खोइ भनेको सुनेको कुरा हो, मैले पनि अब खोइ विदेशी एकजना महिला आएर बसेको थियो अरे पहिला, अनि त्यो विदेशी नै आएर बस्ने बेलामा चाहिँ उसको परिवारै आएर चाहिँ राम्रो सफल भएर गयो अरे। त्योसँग एकजना अर्को व्यक्ति फेरि विदेशी नै आयो अरे। त्यो आएर बसेकोदेखि चाहिँ खोइ अब के हो त्यो चाहिँ अलि विद्वानै जान्ने हो कि जस्तो पनि लाग्ने कुरा चाहिँ सुनेको हो हामीले नि। अब जतिखेर पनि बमजनजीलाई चाहिँ छुने कोसिस गर्ने भने चाहिँ सुनेको छ। अब सुनेको कुरा देख्ने कुरा होइन। त्यसबाट चाहिँ धेरै भ्रम फैलाएर रहेछ। त्यो महिलाले चाहिँ धेरै भित्र कुरा बाहिर ल्याउने कुरा गर्दो रहेछ अरे।
हजुर
हामीले सुनेको कुरा चाहिँ हो है त।
हजुर। जस्तो उहाँ बाहेक होइन, म दाइलाई सोध्न चाहन्छु, जस्तो एकजना बुद्धिस्ट लामा होइन लाई पनि अलिकति धोका भएको म जस्तो महसुस भएको थियो र उहाँले नै यो चाहिँ विभिन्न काण्डहरूको आरोप प्रत्यारोप लाउन सुरु गर्नुभएको भन्ने कुरा चलेको छ नि होइन?
अनि त्यो चाहिँ मैले सुनेको अनुसार चाहिँ यो घडीमाई मेला भन्ने छ नि, कहाँ कुन ठाउँ हुन्छ अरे त्यो,
हजुर हजुर।
त्यो के भन्छ
के अरे जनक कुन ठाउँमा अरे त्यो
जे होस्
गढीमाईतिरै होला,
गढीमाई मेला?
गढीमाई मेला मेला नै भन्छ।
त्यो मेलामा चाहिँ अनि भोमजनजीले चाहिँ त्यतिखेर त्यो त्यतिखेरको काठमा रोक्ने भनेर चाहिँ उहाँले बोलेको थियो अरे। अनि आउँछ भनेर त्यो लामा गुरुहरूले चाहिँ आश गरेर बसेको थियो अरे। उहाँहरू चाहिँ अगाडि गएको अरे, अनि उहाँ चाहिँ पछि आउँछ भनेको थियो अरे। अनि त्यो आश गरेर बस्दाखेरि चाहिँ अनि उहाँ बोमजनजी चाहिँ आउनु भएन अरे कि। अनि त्यतिखेरदेखि चाहिँ उनीहरूलाई एकदम चित्त दुखेको रहेछ कि,
लामाले पक्षपात गर्ने कुरा चाहिँ त्यसमा आयो। त्यसो
त्यहाँनिर आयो कि अब उहाँले त्यो पर्खेर बसेको रहेछ आउँछ कि भनेर। अनि त्यो घडीमाई मेलाको त्यो
12 जिल्लामा रहेछ यो होइन?
12 जिल्ला
हजुर।
त्यो त्यतिखेर त धेरै बलि चढाउँछ रे त, त्यो लखौँ
लाखौँ चढाउँछ नि तपाईँको,
लाखौँ अहिले पनि गर्छन् उनीहरूको।
चढाउँदाखेरि चाहिँ त्यो रोक्नु सकेन रे कि। अनि त्यहाँबाट चाहिँ लामा त्यो लामा बाज
रोक्न सकेर भन्दा पनि बमजनजीले जुन चाहिँ शब्द दिनुभएको थियो, वचन दिनुभएको थियो कि म त्यहाँ उपस्थित भएर चाहिँ रोक्न प्रयास गर्छु भन्दाखेरि बमजनजी चाहिँ त्यहाँ उपस्थित हुनु भएन भन्ने कुरा आएको थियो होइन?
हजुर
त्यो हो, त्यो मैले बुझेको अनुसार चाहिँ त्यति थियो।
अनि त्यसपछि चाहिँ उहाँको खरो विरोध हुन थाल्यो होइन?
त्यहाँबाट चाहिँ सबभन्दा बढी चाहिँ त्यहाँबाट भयो।
त्यहाँदेखि
हामीले बुझेअनुसार चाहिँ त्यहाँबाट सुरु चाहिँ त्यहाँबाट रहेछ। एउटा अर्को चाहिँ
दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हामी फेरि पनि एउटा विशेष छलफल गर्नका लागि आएका छौँ। पञ्च लामाजीको घरमा छौँ हामी र कान्छी वाइबा लामाजीको घरमा छौँ र उहाँहरूले अहिले बमजनजीको बारेमा के बताउन चाहनुहुन्छ। यहाँ विशेष गरी दिदीको लाइफमा चाहिँ परमेश्वर अथवा बमजनजीको आश्रमबाट धेरै उहाँलाई चाहिँ आशिष मिलेको छ, उहाँको जीवन परिवर्तन भएको छ भन्ने कुरा उहाँले गर्नुभएको छ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ उहाँले त्यो लकेटहरू लाउनु भएको छ, त्यसपछि मालाहरू लाउनु भएको छ र उहाँको दिदीहरू पनि चाहिँ बमजनजीको अन्याय हो भन्दै हुनुहुन्छ। र अहिले चाहिँ विशेष गरी चाहिँ एकदमै अन्याय अत्याचार भएको छ बमजनमाथि भनेर उहाँहरूले के बताउन चाहनुहुन्छ, कृपया गरिकन हामीलाई साथ दिनुहोला। हजुरहरूलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर,
मलाई चाहिँ यो उसको यो बोमजानको उसमा गएपछि मलाई राम्रो भइरहेछ। मैले यो लगेट लाएर यो हामीले चाहिँ उसबाट यो के भन्छ बुकमदीमा एकचोटि के पो मेला भएको बेलामा त्यो बेलामा गएर यो दर्शन गरेर लगाएकोदेखि चाहिँ मलाई राम्रो भएर म यसमै लागिरहेको छु। मलाई राम्रो भइरहेछ अहिलेसम्म।
तपाईँलाई के भएको थियो? तपाईँलाई चाहिँ
पहिला मलाई धेरै बिरामी भनौँ न जतिखेर पनि बिरामी भएर मलाई त्यहाँ दर्शन गरेर यो माला यो गुरुको माला गुरुङ वाङ थापेर लाएपछि चाहिँ मलाई राम्रो भइरहेछ अहिलेसम्म।
ए भनेपछि तपाईँलाई अलिकति रोग बिमार थियो अनि अहिले तपाईँलाई ठिक भएको छ।
हजुर एकदम एकदम मलाई के भयो भने सम्झेर म पूजा गरेँ यता उता गरेँ भने मलाई कहीँ जानु पर्दैन, त्यतिकै राम्रो भइरहेछ।
अनि दाजुलाई कस्तो भएको छ अहिले? उहाँको दिदीले अलिकति साक्षी दिइरहनु भएको छ कि उहाँको जीवनमा चाहिँ राम्रो भयो, उहाँलाई भएको थियो के, अनि आश्रममा जाँदाखेरि कसरी उहाँलाई चाहिँ फाइदा भयो त्यसले बताइदिनु न।
उहाँलाई चाहिँ यस्तो हो, उहाँ जाँदाखेरि चाहिँ अब पहिला अब हामीले त त्यो थाहा थिएन होइन, थाहा नभएको थियो। अब ऊ हामीले थाहा नहुँदाखेरि ऊ भागेर जान्थ्यो कि, अब उसलाई फाइदाको लागि ऊ भागेर जान्थ्यो कि, थाहा म घरमा नहुने बेला पनि ऊ भागेर जान्थ्यो कि।
दाइ घरमा हुने बेलामा घरमा जाने बेला म मात्रै गएको है,
अनि त्यो हुनाले मैले चाहिँ कस्तो सोचेको थिएँ भने होइन, उसलाई चाहिँ एउटा मेरो काकाले त्यो अहिले सिन्धुलीमा होइन, सिन्धुलीमा हाम्रो नानी एउटा माया पनि बिरामी भएर गएको थियो कि।
हजुर,
जाँदाखेरि एउटा काकाले चाहिँ के भागल गरेर रहेछ भने एकदम रक्सी धेरै पिउने होइन, अनि त्यो हुँदाखेरि ल मलाई टिबी रोग लागोस्, अब मैले यो रक्सी छोड्नु पऱ्यो भनेर एउटा भागल गरेर रहेछ। भने चाहिँ ठ्याक्कै भयो कि उसले
ठ्याक्कै हुने कि हामीले मनले जे सोच
ठ्याक्कै टिबी रोग लाग्यो उहाँलाई।
उहाँलाई ठ्याक्कै टिबी रोग लाग्यो कि, ठ्याक्कै उसले सोचेको जस्तै भयो कि ठ्याक्कै।
जे सोध्ने त्यही हो नि कि हामीलाई। त्यति चाहिँ ठ्याक्कै अनुभव नै छ कि हामीलाई।
अनि निको भयो कि भएन त्यो मान्छे?
अनि निको त भयो नि, दबाई खाएपछि निको भयो, अहिले छ।
छ, हुनुहुन्छ अहिले, निको भयो,
उहाँले चाहिँ
अनि उसले विश्वास गरे बमजनमाथि?
हुनुहुन्छ।
विश्वास त धेरै विश्वास छ, किनभने धेरै विश्वास छ।
विश्वास छ, एकदम विश्वास छ। सत्य गुरु नै हो, हामीलाई विश्वासै भइरहेछ।
हजुर। अब यो बमजनजी अहिले पक्राउ पर्नु भएको छ, उहाँलाई चाहिँ विभिन्न प्रकारको आरोप प्रत्यारोप आएको छ। हामीले अन्तर्राष्ट्रिय जगतबाट केही विदेशीहरूको भिडियो पनि हाल्यौँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने यो त बमजनजीले कसैकोबाट चोरेको पनि होइन, यो चाहिँ हामीले दान दक्षिणा दिएको हो भनेर चाहिँ जर्मनीबाट, न्युजिल्यान्डबाट, इन्डियाबाट, इजरायलबाट, संसारको विभिन्न कुनाहरूबाट चाहिँ त्यो उहाँहरूले भन्दै आएको त्यो भिडियोहरू हामीले हालेका थियौँ। अनि त्यस्तो के के प्रतिक्रियाहरू पनि आएको छ। तर सबैभन्दा ठुलो आरोप के लागेको छ भन्दाखेरि उहाँमा चाहिँ एउटा आनीहरूमाथि दुर्व्यवहार गरेको हो भन्ने कुराहरू आइरहेको छ। तपाईँले उहाँलाई चाहिँ एकदम नजिकबाट चिन्नु भएको छ, तपाईँको दिदी पनि त्यहाँ एकदमै सक्रिय भएर लाग्नु भएको छ, उहाँहरूले के भन्नुहुन्छ यस सम्बन्धी?
हजुर हजुर। त्यो सबै भ्रम फैला हो, त्यो सबै झुटो हो, त्यो सबै राम्रो हो, त्यो हुनै सक्दैन कि गुरुबाट त्यस्तो हुनै सक्दैन।
जस्तो यो आरोप किन उहाँलाई लगाउन प्रयास गरिरहेका छन् त?
त्यो अब गरेर खाएपछि डाहा लगाएर अब त्यही त हो नि। सबैले दान दक्षिण गरेको पैसा हो, सबैले भक्तजनले चढाएको पैसा नै हो, त्यसको त्यसले लुटेको होइन, त्यो बाटोतिर बसेको थापेको होइन, सबैले चढाएको पैसा त्यो हो। अब भक्तजन त्यत्रो पाल्नुपर्छ, त्यो अलिकति राखेको पैसा डाहा लाएर त्यो गरे कि।
जस्तो तपाईँले कति चढाउनुहुन्थ्यो उहाँलाई?
हामी त अब म त्यहाँ गएर चाहिँ बस्दैन, म ध्यान गर्छु, कहिलेकाहीँ अब तालमेल मिल्ने बेला मात्रै जान्छु, मेरो काम चाहिँ यहीँ अब त्यस्तै हो।
हजुर, तपाईँले जस्तो गुरुबाट धेरै ब्लेसिङ पाउनु भएको छ, आशिष पाउनु भएको छ होइन, शिक्षाहरू पनि पाउनु भएको छ, तर उहाँलाई यो स्त्रीहरूलाई दुर्व्यवहार गरेको काण्ड, आनीहरूमाथि दुर्व्यवहार गरेको काण्ड कहिलेदेखि यो मचेको र यसको कारण के थियो?
हजुर हजुर
कसले चाहिँ यसको चाहिँ आगो झिल्को चाहिँ बाहिर ल्याइदियो? विदेशीहरूले पनि विभिन्न आरोप लगाएको छ। एउटा मार्सी भन्ने एउटा रहेछ होइन, स्लोभियाको एउटा दिदी, उहाँले पनि अब म माथि दुर्व्यवहार भयो भनेर चाहिँ भन्दै गर्दा त्यो पनि मिडियामा आएको छ र उहाँको एउटा ब्लगमा पनि उहाँको विरुद्धमा धेरै नकारात्मक कुराहरू उहाँले लेख्नु भएको छ।
हजुर हजुर हजुर। त्यो त अब हामी त्यो भित्र बसेको भएन, त्यही भएर मलाई कहिलेदेखि भनेको पनि थाहा भएन, मैले मिडियामा आएर मात्रै थाहा भएको हो। म त्यो भित्र बसेको, त्यहीँ बसेको भएदेखि यति बेला भनेर हामीलाई थाहा हुन्थ्यो, मिडियामै आएर थाहा भएको मैले। त्यो हुनु सक्दैन, त्यो भ्रम फैला मात्रै हो।
हजुर, त्यो अलिकति विदेशीहरूले कसरी चाहिँ उहाँको ध्यान भङ्ग गराउन प्रयास गर्थे त्यो अलिक थाहा छ तपाईँलाई? त्यो अलिक बताउनु नि त्यो केस
हजुर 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 हजुर। त्यो भनेको चाहिँ सुन्छु, तर म त्यसमा हिँडेको त्यसैमा बसेको भए चाहिँ मलाई गतिविधि सबै थाहा हुन्थ्यो, त्यो मलाई थाहा भएन। त्यो भने चाहिँ सबै झुटो आरोप हो।
के भन्थ्यो उनीहरूले, के भन्थे?
उनीहरूले चाहिँ अब खोइ भनेको सुनेको कुरा हो, मैले पनि अब खोइ विदेशी एकजना महिला आएर बसेको थियो अरे पहिला, अनि त्यो विदेशी नै आएर बस्ने बेलामा चाहिँ उसको परिवारै आएर चाहिँ राम्रो सफल भएर गयो अरे। त्योसँग एकजना अर्को व्यक्ति फेरि विदेशी नै आयो अरे, त्यो आएर बसेकोदेखि चाहिँ खोइ अब के हो त्यो चाहिँ अलि विद्वानै जान्ने हो कि जस्तो पनि लाग्ने कुरा चाहिँ सुनेको हो हामीले नि। अब जतिखेर पनि बोमजनजीलाई चाहिँ छुने कोसिस गर्ने भन्ने चाहिँ सुनेको छ, अब सुनेको कुरा देखिने कुरा होइन। त्यसबाट चाहिँ धेरै भ्रम फैलाएर रहेछ त्यो महिलाले चाहिँ धेरै भित्र कुरा बाहिर ल्याउने कुरा गर्दो रहेछ अरे, हामीले सुनेको कुरा चाहिँ है त।
हजुर हजुर, जस्तो उहाँ बाहेक होइन, म दाइलाई सोध्न चाहन्छु, जस्तो एकजना बुद्धिस्ट लामा होइन लाई पनि अलिकति धोका भएको म जस्तो महसुस भएको थियो र उहाँले नै यो चाहिँ विभिन्न काण्डहरूको आरोप प्रत्यारोप लाउन सुरु गर्नुभएको भन्ने कुरा चलेको छ नि होइन?
अनि त्यो चाहिँ मैले सुनेको अनुसार चाहिँ यो घडीमाई मेला भन्ने छ नि, कहाँ कुन ठाउँ हुन्छ अरे त्यो,
हजुर हजुर,
त्यो के भन्छ
के अरे जनक कुन ठाउँमा अरे त्यो
जे होस्
गढीमाईतिरै होला,
गढीमाई मेला?
गढीमाई मेला मेला नै भन्छ
त्यो मेलामा चाहिँ अनि भोमदानजीले चाहिँ त्यतिखेर त्यो त्यतिखेरको काठमा रोक्ने भनेर चाहिँ उहाँले बोलेको थियो अरे। अनि आउँछ भनेर चाहिँ त्यो लामा गुरुहरूले चाहिँ आश गरेर बसेको थियो अरे, उहाँहरू चाहिँ अगाडि गएको अरे, अनि उहाँ चाहिँ पछि आउँछ भनेको थियो अरे। अनि त्यो आश गरेर बस्दाखेरि चाहिँ अनि उहाँ बोमजनजी चाहिँ आउनु भएन अरे कि। अनि त्यतिखेरदेखि चाहिँ उनीहरूलाई एकदम चित्त दुखेको रहेछ कि,
लामाले पक्षपात गर्ने कुरा चाहिँ त्यसमा आयो। त्यसको
त्यहाँनिर आयो कि अब उहाँले त्यो पर्खेर बसेको रहेछ आउँछ कि भनेर। अनि त्यो घडीमाई मेलाको त्यो
12 जिल्लामा रहेछ यो होइन?
12 जिल्ला
हजुर,
त्यो त्यतिखेर त धेरै बलि चढाउँछ रे त, त्यो लखौँ
लाखौँ चढाउँछ नि तपाईँको,
लाखौँ अहिले पनि गर्छन् उनीहरूको।
चढाउँदाखेरि चाहिँ त्यो रोक्नु सकेन रे कि। अनि त्यहाँबाट चाहिँ लामा त्यो लामा बाजे
रोक्न सकेर भन्दा पनि बमजनजीले जुन चाहिँ शब्द दिनुभएको थियो, वचन दिनुभएको थियो कि म त्यहाँ उपस्थित भएर चाहिँ रोक्न प्रयास गर्छु भन्दाखेरि बमजनजी चाहिँ त्यहाँ उपस्थित हुनु भएन भन्ने कुरा आएको होइन?
हजुर
त्यो हो, त्यो मैले बुझेको अनुसार चाहिँ त्यति थियो।
अनि त्यसपछि चाहिँ उहाँको खरो विरोध हुन थाल्यो होइन,
त्यहाँबाट चाहिँ सबभन्दा बढी चाहिँ त्यहाँबाट भयो।
त्यहाँदेखि
हामीले बुझेअनुसार चाहिँ त्यहाँबाट सुरु चाहिँ त्यहाँबाट रहेछ। एउटा अर्को चाहिँ अनि त्यो बोमदानकै उसको तपस्या गर्ने ठाउँमा एउटा पत्रकार गएको थियो अरे। पत्रकारलाई चाहिँ त्यसको त्यो अब सेक्रेटरीहरूले हातपात गरेर के, हातपात गरेपछि अनि त्यहाँबाट सबभन्दा टार्गेट भएको चाहिँ त्यहाँनिर रे भनेको मैले त्यहाँ पनि सुनेको छु है। त्यो पनि
टार्गेट भयो,
टार्गेट पत्रकारले चाहिँ टार्गेट गरेछ क्या उहाँलाई, उहाँ हातपात गरेछ त। अब त्यो सेक्रेटरीहरू के के भयो होला नि अब त्यतिखेर के थाहा, उसलाई थाहा छैन नि त्यतिखेर।
त्यो पनि बिचरा गुरुलाई त के थाहा त, गुरु त अब एक दुईवटा ध्यानमा बस्नुभयो, अनि उसलाई त उहाँ ध्यानमा बस्नुभयो, अब के थाहा त।
ध्यान गर्नुहुन्छ उहाँले बढी होइन,
हामीलाई चाहिँ राम्रै लाग्छ धेरै। उहाँलाई हामीले कुन एउटा मनभित्र सोचेर गए पनि, एउटा सोचेर गए पनि त्यो कुरा चाहिँ पुरा हुन्छ कि
धेरै राम्रो छ, एकदम पुरा हुन्छ।
पुरै हुन्छ।
हजुर हजुर त्यसमा लाग्नुहोस् होइन, तपाईँले सम्झिनु मात्रै तपाईँलाई जे पनि पुग्छ,
पुरा हुन्छ।
हजुर
एउटा सम्झिनु पर्यो तपाईँले जुन माग्छ त्यो चाहिँ पुरा हुन्छ।
हजुर
एकदम हुन्छ।
हजुर। तपाईँले अहिलेसम्म के के चाहिँ चिताउनु भएको छ र पुरा भएको छ ल भन्नुहोस् त दिदीले?
यो चाहिँ सत्य नै छ। चिताउनु भन्नाले त्यही त हो नि, हामीलाई राम्रो होस् भनेपछि राम्रो हुन्छ। हामीले चाहिँ के चाहिँ गर्नु सक्छ र? अब जिउ बिरामी दुख बिरामी भयो भने मलाई यस्तो होस् राम्रो होस्, मलाई यस्तो भयो भने कहीँ मन्दिरतिर हामी धाएर हिँड्नु पर्दैन, धामी झाँक्री खोजेर हिँड्नु पर्दैन। त्यो हो नि हामीलाई ठुलो कुरा, राम्रो छ।
जस्तो अहिले जुन कुराहरू आएको छ, उहाँले जुन एउटा आनी छ नि, एउटा बहिनी, उहाँले मलाई चाहिँ हातपात गर्नुभयो, मलाई चाहिँ मेन्टल टर्चर गर्नुभयो, त्यसपछि मलाई चाहिँ उहाँले बलात्कार गर्नुभयो भनेर मिडियामा आएर उहाँले बोल्नु भएको छ नि।
हजुर
अरूले त बोलेका छैनन्, तर यो बहिनीले चाहिँ स्पष्ट साथ बोल्नुभयो र पछिल्लो समयमा उहाँको बुवाको पनि हत्या भयो भन्ने कुरा भएको छ।
हजुर, त्यो चाहिँ अब त्यस चाहिँ सुनेको कुरा चाहिँ अब त्यही त हो नि, भित्र सबै आनीहरूले नै काम गर्नुपर्छ। आनीहरूले नै काम गर्नुपर्दा त आनी आनी नै झगडा परेछ अरे त्यो भित्र, आनी आनी नै तिमीले यो गर उसले यो गर भन्यो, ऊ चाहिँ अब झगडा परेछ अरे।
त्यो बहिनी चाहिँ झगडा गर्न थाल्यो,
झगडा पर्ने भने अब त्यो काम गर्नेमा अब तिमीले यो गर उसले वाद विवाद पर्यो।
वाद विवाद भयो नि त,
त्यहाँदेखि चाहिँ ल तिमीहरू यसरी बसेको भन्दा तिमीहरू आफ्नो आफ्नो ठाउँमा जाऊ, यसरी झगडा नगर भनेर चाहिँ गुरुज्यूले चाहिँ आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो बाउ आमालाई जिम्मा दिएर पठाए अरे। जिम्मा दिएर पठाइसकेपछि अर्को मान्छेले चाहिँ भनौँ न तिमी यस्तो उस्तो यस्तो गर उस्तो गर भनेर अब
भाग यताउता भनेर नि त
अरूको हातमा पऱ्यो नि त। त्यो अरूको हातमा परिसकेपछि चाहिँ अनि उसले चाहिँ भनेको सुनेको चाहिँ उसले 8 लाख पैसा लगेको रहेछ अरे। अनि ऊ गइसक्यो, त्यो बहिनीले अहिले गङ्गा लामा भन्ने बहिनीले चाहिँ 8 लाख पैसा लगेको रहेछ अरे।
त्यो बहिनीले।
अनि 8 लाख रुपियाँ पैसा हरायो अरे। उसमा हराएपछि यो पैसा हराएको रहेछ फलाना, तिम्रो छोरी गएपछि यो पैसा पनि देखेन भेटेन भनेर भनेर ल ठिक
समितिले
छ म गएर हेर्छु भन्दाखेरि बाउले 6 लाख भेटाए अरे, 2 लाख भेटाएन। अनि पैसा त भेटायो हो रहेछ, 6 लाख पैसा भेटायो, 6 लाख पैसा मैले लिएर आएको छु गुरु भनेर गुरुलाई जिम्मा दिएपछि ठिक छ हल्ला नगर्नु, कसले लग्यो आफ्नै छोरीले लग्यो, केही पनि छैन हामीलाई, त्यो 2 लाख पैसा होस्, 6 लाख पैसा भेटायो ठिकै छ भनेर उनीहरू चुपचाप नै बसिरहेको थियो अरे। अनि त्यो पैसा फिर्ता ल्याइसकेपछि अनि गुरुले यस्तो गर्यो, गुरुले यो गर्यो, दुर्व्यवहार गर्यो भनेर उसले सबै भ्रम फैलाएको त्यही कारणले। अनि एउटा आनीले बोल्दैछ त त्यो भित्रको आनीले, अब त्यो 6 लाख पैसा लगेर 8 लाख पैसा लगेर 6 लाख फिर्ता ल्याउने बित्तिकै गुरु नराम्रो देखिने, यो गर्यो त्यो गर्यो देखिने। त्योभन्दा अगाडि त उसलाई राम्रै भइरहेको थियो त, जहाँ पनि गुरुसँगै हिँड्थ्यो, जहाँ सवारी भए पनि गुरुसँगै हुन्थ्यो एउटै गाडीमा। त्योभन्दा अगाडि राम्रो हुने, उसको 8 लाख पैसा लगेर 6 लाख फिर्ता ल्याउने बित्तिकै उसले त्यो देख्ने भनेर एउटा आनीले बोलिरहेछ। हामी त अब त्यो भित्र बस्ने मान्छे होइन, हामीले सबै रहेको कुरा हो, कुरा चाहिँ हामीले सबै सुनेको कुरा हो।
हजुर हजुर।
कुरा
तपाईँले कहिले उहाँलाई फेस टु फेस देख्नु भएको छ त्यो आनीलाई, त्यो सानो आनीलाई
छैन छैन, फेसबुकमा मैले
छैन छैन, त्यो त
देख्नु भएको छैन?
भेटेको छैन।
जस्तो उहाँको आचरण अलिकति अचम्म पनि लाग्यो है, पछिल्लो समय उहाँको ड्याडीको त्यत्रो मृत्यु भयो, उहाँ मिडियामा एक पटक पनि देख्नु भएन, सायद त्यो अन्त्येष्टिको दिनमा पनि उहाँ देखा पर्नु भएको थिएन जस्तो लाग्यो मलाई।
भएन। त्यो मान्छे त खास भनौँ भने धेरै पापी नै रहेछ के यसो विचार गर्दाखेरि चाहिँ।
म गुरु गुरु
बाउ भनेको के हो त? भगवान् होइन एउटा।
अब
हजुर हजुर
आमा र बाउ भनेको त एउटा भगवान् हो नि।
पैसामा हिँड्यो,
जन्म दिएर हुर्काएर अनि त्यत्रोसम्म पुऱ्याएर अझ त्यस्तो नियत काम नगरेपछि के अरे गरेपछि
पैसामा हिँड्यो। एउटा त्यो कुन पो आनीले नै बोल्नु भएको छ नि त, अब घरमा ऊ खानुलाई नहुने मान्छेलाई कति दुई के अरे आइफोन 2टा र 6 लाख पैसा उसको उसमा हालिदिएछ अरे, उसको नाममा हालिदिएछ अरे।
हातमा
त्यहाँदेखि त उसलाई त्यो मिडियाले मचाएर हिँडेको छ नि भन्ने कुरा पनि छ। अब सबै रेको कुरा है, अब सबै सुनेको कुरा, रेली कुरा नै त्यही सुनिरहेछ हामीले चाहिँ
साँच्चीको रेली कुरा नि त्यो चाहिँ रेली हो नि त।
मिडियामा त एकदमै गरिब भए जस्तो केही नभएको जस्तो आउँछ नि त त्यो बहिनी होइन?
मिडिया। केही नभएको जस्तो देखे नि।
नराम्रो
अब बाउले पनि त्यही भनिरहेछ नि त, आमाको उपचार गर्दा गर्दै आमा बितेको, मैले यो छोराछोरी त्यहीँ लगेर हुर्काएको हो, त्यहीँ लगेर पालेकै हो। अब म यो गुरुमाथि धेरै विश्वास गर्छु, गुरुले त्यसो गर्नै सक्नुहुन्न, यो सबै भ्रम फैला हो, मेरो छोरीलाई त्यो जबरजस्ती बोल्नु लागेको हो, मेरो छोरी त्यस्तो मान्छे होइन भनेर बोलेर 4 दिन पछाडि बाउ नै बित्यो।
एकदम दुःख घटना घट्यो।
अनि
यो त दुःख, एकदमै दुःख हो नि त्यो, पुरै षड्यन्त्र हो नि यो त। किनभने अब त्यो पहिल्यै उसले त्यो बुढाले भन्दै थियो त, मलाई मार्छु काट्छु, अब म धेरै दिन पनि बाँच्दैन होला भनेर बोलिरहेको थियो नि होइन। अब त्यो बोलेर धेरै दिन त बाँचेन, कति 3 दिन कि 4 दिनपछि त सिद्धियो त।
सत्य उसले भन्छु
विभिन्न उहाँलाई विभिन्न धम्कीहरू आइरहने
4 दिनपछि
आएको रे, धम्की आएको रे,
भनेपछि यो यसमा षड्यन्त्र छ, बमजनजीलाई पक्राउनुमा षड्यन्त्र छ।
धेरै धेरै षड्यन्त्र
षड्यन्त्र छ जस्तै अब त्यही त भयो नि। उसले बोलेर 4 दिन पछाडि मान्छे नै गयो।
देखेँ
अनि विमान भन्ने ठाउँमा त्यसो दुर्घटना हुने ठाउँै होइन रे।
ठाउँै होइन त्यो। अब ट्र्याक्टरले त्यो पनि त्यस्तो सुनसानमा, ट्र्याक्टरले अब सुनसानमा कसरी चाहिँ त्यसरी गयो होला त त्यो
खै
जस्तो तपाईँहरूलाई अब यो जुन यो समस्या त एकदम विकराल रूपमा चाहिँ अगाडि बढिरहेको छ, विभिन्न व्यक्तिहरूले पनि बोलिरहेका छन् उहाँको पक्षमा र कतिजना चाहिँ उहाँको विपक्षमा पनि बोल्दैछन्। जस्तो अघि तपाईँले भनिहाल्नुभयो केही लामाहरू छन् उहाँको पक्षमा बोल्ने, केही बुद्धिस्टहरू छन् उहाँको पक्षमा बोल्ने होइन। अनि त्यहाँपछि फेरि तपाईँले थाहा पाउनु भएको छ कि अभियन्ताहरू पनि छन् उहाँको पक्षमा बोल्ने र उहाँको विरुद्धमा बोल्नेहरू पनि छन्।
हजुर
छ
हजुर
अनि उहाँको घरमा विभिन्न 3 करोड भेटाइयो भनिएको छ, उहाँको घर पनि होइन रहेछ त्यो त गाडी पनि
होइन रहेछ।
होइन होइन होइन,
उहाँको होइन रहेछ, विभिन्न आरोपहरू लागेको छ नि होइन।
होइन रहेछ।
त्यो घर चाहिँ
अब 3 तलाबाट हाम फालेको हुन्छ।
त्यो घरको बारेमा अलिक बताउनु त तपाईँलाई थाहा छ भने
मलाई थाहा छैन, त्यही मिडियामा सुने मात्रै हो।
त्यो बताउनु न, तपाईँको दिदीहरूले के भन्नुहुन्छ, आनीहरूले के भन्नुहुन्छ त्यो बताउनु न।
त्यो चाहिँ सुनेको कुरा चाहिँ कस्तो,
अब त्यो घरमा चाहिँ अब बमजनजी चाहिँ त्यहाँबाट भाग्नु लाएर झ्यालबाट तिनदालबाट हाम फालेर भागेको, समातेर ल्याएको भनेर भन्नुभयो।
3 तलाबाट हाम फाल्यो अरे।
अब त्यहाँ आनीहरूले सोद्धा चाहिँ अब त्यसरी भागेको रूप पनि देखाउन सक्नु भएको छैन उहाँहरूले, अब भागेको भन्नुहुन्छ।
3 तलाबाट झर्या भए त खुट्टा भाँचिहाल्थ्यो नि।
3 तलाबाट हाम फाल्यो भने त अनि त्यो हात खुट्टा भाँच्दैन, टाउको फुट्दैन, मान्छे मर्दैन। त्यो हावा कुरो गरे नि ठाउँ ठाउँमा आएको छ त मजाले हिँडेर।
अनि त्यो सबै भ्रम फैला त्यसो भन्छ। अब त्यो घरको घरबेटीलाई चाहिँ तिम्रो घर होइन बमजनजीकै हो भन्नु लाग्यो रे, जबरजस्ती गर्न मलाई भन्नु लाग्यो, मैले जबरजस्ती गर्न सही गर्न लाग्यो मलाई भनेर भन्नुभएको छ।
अब पुलिसले पनि कुटी कुटी चाहिँ हो भन्नु लागेको रहेछ नि त खास भनौँ भने होइन। अब त्यो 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 बुढा मरेर गएको बुढालाई पनि त्यस्तै गरेर, त्यसको भाइले पनि त्यस्तै गरेको रहेछ। अनि त्यो अहिले जुन त्यो अहिले के अरे गङ्गामाया भन्ने होइन त्यसलाई पनि त्यसरी हो भन्नु लागेको रहेछ नि त।
गङ्गामाया
सिआइबी कि केले अब त्यसरी कुटी कुटी पनि अब हो भन्नु लागेको रहेछ नि त उसलाई।
त्यो
अब बिचरा उसले त होइन भने होइन, कुटेर अब भित्र पुगेपछि त कुटिहाल्छ, कसको कुरो सुन्दैन होइन त।
जस्तो तपाईँले अहिले सायद सपनाहरू देख्नुहुन्छ कि हुन्न अचेलको दिनमा यो घटनाहरू गर्दै गर्दाखेरि के सपनाहरू देख्नु भएको छ?
मतलब
ए यो
राम्रो नराम्रो सपनाहरू यो घटना घटिसकेपछिको क्या
ए ए ए अब सपनाहरू त अब देख्छु नि, देख्नु त त्यो अनुभवै।
त्यस्तै यो सम्बन्धी देख्नु भएको छ सपना?
हजुर हजुर
बताउनु त कस्तो खालको सपना देख्नुभयो हजुरले?
खै बिर्सिन्छ अब
बताउनु, सपना देख्नु भएको छ भने बताउनुहोस्।
बिर्सिन्छ सबै, सबै सम्झेर बस्दैन नि त।
बिर्सिनु भएको छ? अलिकति तपाईँलाई चाहिँ दुःख लाग्दो सपना देखेको त्यस्तो केही छैन मनमा?
छैन अहिले बिर्सेर, अहिले छैन।
अहिले छैन। हजुर, अब तपाईँले के बताउनु पर्यो भन्दाखेरि चाहिँ जस्तो अहिले उहाँमाथि चाहिँ विभिन्न लान्छनाहरू लाग्दै गर्दाखेरि तपाईँको वरिपरि तपाईँको आनीहरू छन् नि त, तपाईँले चिनेका वरिपरि कोही छन्, उनीहरूले के भन्छन्?
हजुर हजुर हजुर।
अब आन्दोलन गर्नुपर्छ भन्छन् कि भन्दैन, आवाज उठाउनु पर्छ भन्छन् कि भन्दैन, हामीमाथि अत्याचार भयो भन्छन् कि भन्दैन त उनीहरूले?
अब फोन लागेको छैन, दिदी हुनुहुन्छ सँगमै, उता सँगमै।
यहाँ भनेको सुनेको अनुसार चाहिँ यस्तो भनेको छ, उहाँले नै गुरुले नै आन्दोलन नगर्नु, अब आन्दोलन गरेर फाइदा छैन, आन्दोलन नगर्नु अहिलेलाई भनेर मात्रै आन्दोलन नगरेको रे होइन। नभए आन्दोलन त भइसक्थ्यो, किन नहुनु नि, हुन्छ नि त। उहाँको हुन्छ।
बनेपाबाट हुनसक्छ, धुलीखेलबाट नै हुनसक्छ।
ए धुलिखेल काभ्रेबाट त कति हुन्छ, सिन्धुली र काभ्रे त कति आउँछ आउँछ नि मान्छे त। सिन्धुली काभ्रे मात्रै होइन, यहाँ सिन्धुपाल्चोकको आउँछ, अब उसको आउँछ, रामेछापको आउँछ, आइहाल्छ नि, तामाङको लागि आउँदैन त। बिचरा उसले के गल्ती गरेको छ र?
हजुर, यसमा टिबेटनहरूको अथवा बुद्धिस्टहरूको होइन, अहिले यो फ्री टिबेट भन्ने प्रोजेक्ट पनि छ कि छ अरे, तिनीहरूले पनि यो भित्रभित्र षड्यन्त्र गरिरहेको छ उहाँको विरुद्धमा भन्ने सुनेको छ। किनभने अधिकांश हिमाली भेगका जातिहरू चाहिँ उहाँको पछि लागेर चाहिँ उहाँ त्यो अर्को समुदायलाई धेरै घाटा भयो भन्ने कुरा आएको छ नि।
टिबेटिनहरूले
टिबेटन लगायतका फ्री टिबेट भनेर चाहिँ आवाज उठाउनेहरू क्या।
खै
त्यो टिबेटिनहरूको चाहिँ थाहा भएन
बुद्धिस्ट
हजुर, एकजना आमफुरी शेर्पा भन्नेले पनि उहाँको विरुद्धमा बोले बोलै छ क्या।
होइन। हेलो हजुर,
अब त्यो चाहिँ बुद्धिस्टमा अलिकति मिल्दैन।
हजुर,
पहिला चाहिँ बुद्ध के बुद्ध भन्नुभयो, अनि बुद्धमा चाहिँ अलिकति मिल्दैन कि, उसको अलिकति छुट्टै हुन्छ।
ङाइ फोन लाम्बो बा नाङ्गर 7 बजे गेट how ल गाडी ल। अनि उजुलाउले तिम्रो मिजुरी
कस्तो खालको रहेछ छुट्टै चाहिँ,
अब यस्तो मन्दिरतिर जाने यस्तो अलिकता छुट्टै तपस्या जस्तो लाग्छ कि।
याङलन 6-7 जन दल ल ल अर्को मी युदो क्या दो ल ल ल ल ल ल ल
के फरक भेटाउनु भयो तपाईँले उहाँ र अरूमा?
फरक भन्नाले अब हामी त त्यहाँ गएर पढेको छैनौँ होइन, पढ्ने पनि आउँदैन हामीले त।
हजुर
अब मात्रै हामीले ध्यान मात्रै लिने हो, ध्यान मात्रै लिँदा त हामीलाई त सफल भइरहेछ।
हजुर
अब हामीले पढ्नु आएको छैन, पढेको छैन, त्यही हो। अब मन्दिरतिर धाउनु पर्दैन, त्यो आजापूजामा हिँड्दैन, त्यही राम्रो, काटमार हुँदैन।
हजुर, त्यो हजुर आङफुरी शेर्पाजीले भने अनुसार चाहिँ उहाँले चाहिँ बुद्धको मूर्ति भत्काइदिएको भन्ने कुराहरू कतिको सही हो? यो सही भने हो कि गलत भने हो?
त्यो थाहा भएन हामीलाई, थाहा नभएको कुरा त्यो थाहा छैन।
तपाईँले यो अरूहरूले पनि यो गलत आरोप हो यो,
त्यो मैले देखेँ, आरब हो त्यो, सबै आरब हो, थाहा छैन,
त्यो यो चाहिँ थाहा भएन,
त्यो त्रिपिटक जलाइदिएको कुराहरू के छ?
त्यो थाहा छैन हामीलाई, त्यो थाहा छैन, सबै त्यो झुटो आरोप
त्यो चाहिँ थाहा भएन।
यो गलत हो कि सही हो यो आरोप?
हो, त्यो झुटो होला, त्यो थाहा छैन हामीलाई, हामीले देखेको पनि छैन, त्यो हामीले बोल्नु मिल्दैन, त्यो थाहा नहुने कुरा।
त्यो चाहिँ थाहा नभएको कुरा बोल्न पनि मिल्दैन होइन, अब देखेको छैन।
ए भनेपछि उहाँले तपाईँहरूको लागि भनौँ न कसरी चाहिँ उहाँले तपाईँहरूको लागि चाहिँ राम्रो गरिदिनुहुन्छ? जस्तो अरूहरूले चाहिँ धामी झाँक्रीहरूले चाहिँ जप्छन्, मन्त्रहरू गर्छन् भने बमजनजीले चाहिँ के गर्नुहुन्छ?
हामीले सम्झिने मात्रै पुग्छ, के गर्नु पर्छ?
जस्तो उहाँले हातहरू हालेको राखेको देखिन्छ नि।
त्यही त यसरी वाङ दिनुहुन्छ, त्यतिमै हुन्छ।
तपाईँलाई एउटा कुरो, तपाईँले के दुःख आज दुःख हुन्छ नि एउटा
हामीले ध्यान मात्रै लिने हो, तपस्या मात्रै हो,
हजुर,
मान्छेको, मलाई यो दुःख यहाँबाट हटे जस्तो मनमा सोचेर गयो भने, तपाईँले त्यो मागेर गयो भने त्यो पुरा चाहिँ हुँदो रहेछ कि।
पुरा हुन्छ।
त्यही भएर मान्छेले भगवान् मानेको कारण त्यो हो। अब त्यत्तिकै गुरु भनेर ढोकेर चाहिँ हिँड्दैन होला नि, सधैँ उसको मात्रै पछि लागेर हिँड्दैन होला नि, यति त्यस्तो मनको इच्छा पुरा भएन भने चाहिँ
गुरु भगवान माने कारण हो। उसलाई जिउमा फाइदा नभए त त्यतिकै त को हिँड्छ र?
भनेपछि तपाईँहरूले पनि उहाँलाई भगवान्को रूपमा मान्नुहुन्छ।
एकदम एकदम।
हामीलाई चाहिँ राम्रै लाग्छ।
अब अहिले के छ भनेर उहाँ मैत्री बुद्ध भनेर उहाँले चाहिँ घोषणा गर्नुभएको हो होइन, तर उहाँलाई लिटल बुद्ध, बुद्ध बोय भनेर चाहिँ होइन अन्तर्राष्ट्रिय जगतले उहाँलाई चिनाएको हो संसारभरि।
हजुर
र उहाँको ओरिजिनल नाम चाहिँ पालेन दोर्जे हो भन्छ नि होइन।
पाल्नु
हजुर हजुर,
यो पालेन दोर्जे कसरी हुनुभयो र उहाँ रामबहादुर बमजन कसरी हुनुभयो त्यो अलिक बताउन सक्नुहुन्छ हजुरहरूले?
कसरी हुनुभयो? त्यो त नाम मात्रै चेन्ज भएको हो नि त,
त्यो नाम मात्रै चेन्ज भएको हो।
कसरी चेन्ज भयो? पहिला पालेन दोर्जे कसरी भयो उहाँको नाम?
बाल्देन दोर्जे भनेको अब पहिला चाहिँ उहाँ पहिला पहिला लामाले राखेको, पहिला इन्डिया जाने बेलामा,
त्यो त लामाले राखेको नाम होला उहाँको,
हजुर,
त्यहाँदेखि इन्डियामा गएर कति 1 वर्ष कि 2 वर्ष तपस्या गरेर त्यहाँ लामा पढेर फर्केर त्यो एउटा सँगैको साथी लामाले पनि त्यही भन्नुहुन्छ कि अब सँगै जाने, अनि त्यो पोखरीको छेउमा पोखरीमा उनीहरू खेल्नु जाँदाखेरि चाहिँ अनि पोखरीभित्रबाट चाहिँ के पो मुखले टिपेर ल्याएको थियो अरे कि मलाई भविष्य हुने के अरे हुने सामान हो यो भनेर भन्नुभएको थियो अरे। अनि सँगैको साथीले भन्दा चाहिँ गुरुले चाहिँ
गुरुले भने
गुरुसँगै हुने साथीले चाहिँ
गुरुसँगैको साथीलाई चाहिँ त्यसो भन्नुभयो अरे। अनि फर्केर छुट्टीमा आइसकेपछि ऊ फर्केर उता नगएर चाहिँ जङ्गलमा तपस्या गर्न जानुभयो अरे। त्यहाँदेखि
धेरै वर्ष उहाँले तपस्या गर्नुभयो नि त।
धेरै वर्ष भयो नि त।
धेरै सङ्गठन 14 वर्षको बेलामै गएको थियो
कतिले पत्याउँदै पत्याउनु हुन त मलाई चाहिँ एकदम पत्याएर लाग्छ त्यो सम्भव छ तपस्या गरेर बस्नु, त्यसपछि तपाईँको सयौँ दिन नखाइकन बस्नु सम्भव छ मान्छेको लागि, यदि ऊ एकदमै ध्यान केन्द्रित छ भने अथवा उसले निरन्तर अभ्यास गर्दा गर्दै त्यो उसले गर्न सक्छ क्या।
एकदम।
जस्तो 3 दिन गर्दै त्यसपछि 7 दिन गर्दै होइन, उसले त वर्षौँको अभ्यास हो नि त, वर्षौँको अभ्यास गर्दा गर्दा उसले त बस्न सकेको हो नि त होइन।
हजुर हजुर,
अब हामीलाई बताइदिनुहोस् तपाईँहरूले कि यो लकेटहरू लाउँदाखेरि, त्यो मालाहरू लाउँदाखेरि हजुरलाई के फाइदा हुन्छ,
यो लाउँदाखेरि मलाई धेरै फाइदा छ होइन। अब सब फाइदा यो लाउँदाखेरि फाइदा त्यही दुख बिरामी नहुने, दुख बिरामी हुनुबाट अब ध्यानमा बस्यो भने आफै ध्यानमा बस्यो भने आफै त्यो हुने जिउमा आउने दुःख कष्टहरू सबै हट्दै जान्छ।
त्यसमा के छ फाइदा, के छ?
आफूलाई महसुस हुन्छ नि, लाएर हेरेपछि आफूलाई तपाईँ नै यसमा हिँड्नु तपाईँलाई भोलि नै थाहा हुन्छ।
हजुर, ए भनेपछि हजुरहरूले उहाँलाई चाहिँ भनौँ न उहाँको शिक्षा अनुसार उहाँ मैत्री बुद्ध होइन त?
हजुर
उहाँले भनेअनुसार चाहिँ म बुद्ध पनि होइन, मैले भनेको बुद्धले पनि हिजो त्यस्तै भनेको थिएँ त, बुद्धले पनि म बुद्ध होइन, मैले भनेको कुरा मात्रै मान्नु, उहाँले म बुद्ध नै हो भनेर भनेको त थिएन नि होइन। अब मैले भनेको कुरामा लाग्यो भने फाइदा भयो, उसको कुरामा हिँडेन भने घाटा भयो होइन त।
अब भनेको उसले त्यही भनेको, म बुद्ध नै होइन चाहिँ उसले भनेको छैन नि, उहाँले त्यस्तो भएको छैन भनेको छैन नि त।
त्यही
उहाँले भनेको कुरामा चाहिँ हिँड्यो भने हामीलाई जहिले पनि घाटा हुँदैन कि, फाइदै फाइदा हुन्छ। अब उहाँको कुरा हामीले टेरेन मानेन भने चाहिँ हामीलाई भोलिदेखि नै तल झर्छ कि फेरि, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यस्तो हजुरहरूलाई त्यस्तो भनौँ न अलिकति अलक्षिनो लाग्ने काम पनि भएको छ, जब तपाईँहरूले चाहिँ उहाँलाई अलिकति चाहिँ भनौँ न तुच्छ रूपले हेर्नु भएको छ भने तपाईँको लाइफमा अलिकति अलक्षिने काम पनि।
ए अँ त्यो त आनन्द, जहिले पनि राम्रो हुँदै जान्छ, त्यो राम्रो हुँदै जान्छ उस।
राम्रो हुँदै जान्छ,
जस्तो दया माया कतिको देखाउनु पर्छ हजुरहरूले, किनभने अब हामीले उहाँको बारेमा सोचेर मात्र भएन, अब हाम्रो आचरणमा पनि के परिवर्तन आउनु पर्यो नि त। हजुरहरूको आचरणमा परिवर्तन आयो कि आएन?
परिवर्तन आउँछ, थाहा हुन्छ, परिवर्तन हामीलाई थाहा हुन्छ। किनभने होइन हामीले अब वास्तव गरेन, मुखले मात्रै म यो भनेर भएन नि त, भित्र मनले हामीले मान्नु पऱ्यो। भित्र मनले हामीले मानेपछि हामीलाई राम्रै हुन्छ,
किनभने त्यो उहाँलाई चाहिँ हामीले माग्नुपर्ने, किनभने एउटा एउटा माग्नुपर्छ कि, सिर्फ हामीलाई अहिले के समस्या छैन, एउटा समस्या माग्ने उसलाई, अनि फेरि एकैचोटि माग्यो भने त दिँदैन नि, दिनु सक्दैन नि होइन। अब एउटा एउटा माग्यो। पहिला हाम्रो यहाँ यो ठाउँमा यो उसमा हामीले के थियो त, अहिले हाम्रो पसल पनि ठिकै छ, घर पनि छ होइन, सबै कुरो मिलेको छ। अब उहाँहरूलाई ऊ गर्दाखेरि हामीले त्यसरी चाहिँ गर्नुपर्ने रहेछ कि, अब सबै कुरा पुऱ्याइदिएको छ, पुऱ्याएको छ।
पुर्याएको छ होइन त। अब हजुरको दिदी त त्यहाँ फुल टाइम हुनुहुन्छ होइन?
दिदी पनि त्यही हो, आउने जाने, उनीहरू चाहिँ पुरै सँगमै छ।
हजुर,
उनीहरूको चाहिँ भनौँ न उनीहरूको ड्रेसेस सबै छ, सँगमै छ। दिदीहरू चाहिँ त्यो सबै वातावरण सबै छ। अब बार्ने कुरा बाहिर बारिरहेछ, म चाहिँ होटेल पसल हो।
भनेपछि उहाँहरूले चाहिँ मासु सासु केही खानु भएन,
सर्लक्कै जहाँ दसैँ माटा मासु सबै के खानुहुन्न, उहाँ चाहिँ सँगमै हुनुहुन्छ, राम्रै छ
खानुहुन्न, हामी चाहिँ खान्छौँ, उहाँहरूले चाहिँ खानुहुन्न।
एकदम शाकाहारी भएर बस्नु पर्यो।
एकदम एकदम।
उहाँहरू चाहिँ
त्यो नखाएर पनि के पनि नहुने रहेछ त खै।
हजुर हजुर, एकदमै हजुरहरूले एकदमै मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ। भनेपछि अहिले तपाईँलाई कतिको दुःख लागेको छ? उहाँ त 2 हप्ताभन्दा पनि बढी जेलमा
धेरै दुःख लागेको छ नि।
अब दुःख त धेरै दुःख छ नि त, अब के गर्नु त,
पर्नु भएको छ, कतिको रुवाबासे भएको छ? हजुर,
अब अस्ति नै भनेको थिएँ नि, कति हजार, कति 40,000 कति मान्छे छ अरे होइन,
अब धेरै दुःख छ नि, अब के गर्नु,
5 लाखभन्दा बढी छन्।
5 लाख मान्छे छ। अब 5 लाख मान्छेले ल सरकारले खाना मात्रै खुवाइदियो भनेको छ त, खाना मात्रै खुवाइदियो, अरू के गर्नु पर्दैन सरकार।
सबैलाई दुःख त छ नि।
उसको त्यो उसको अब ऊ नभएपछि त उसले कसले खुवाउँछ त तिनीहरूलाई?
ए भनेपछि 5 लाख चाहिँ उहाँको अनुयायी भए, चेला उहाँलाई पछ्याउने व्यक्ति भयो भने उहाँले आश्रममा हेरविचार गर्ने चाहिँ 5,000 भन्दा बढी भयो।
अनि अनि
बढी भयो।
भनेपछि अहिले ती 5,000 जना त्यहाँ भएका आनीहरू, त्यहाँ भएका चाहिँ भिक्षुहरू, त्यहाँ भएका चेलाहरूलाई चाहिँ निकै गाह्रो छ भन्दै हुनुहुन्छ हजुरहरूले।
गाह्रो छ नि, गाह्रो छैन त।
अनि
अब तिनीहरूलाई कि उहाँले भनेको छ नि, हामी जुलुस गर्दिनँ, त्यहाँ हामी आएर बस्छु, खाना खुवाऊ, अरू केही गर्नु पर्दैन। खुवाउनु सक्छ त?
एउटा कुरा चाहिँ यस्तो छ अरे कि उहाँले नगर्नु भनेर मात्रै यो चेलाहरूले केही नगर्नु,
नगरेको हो,
त्यही त्यो कुरा सुन्छु,
नत्र त यो जनताले गर्नु सक्थ्यो नि।
गरिसक्थ्यो, नभए त गरिहाल्छ नि। अब उहाँले नगर्नु भनेर मात्रै रोकेको कुरा कि, अनि त्यही भएर भन्छ
त्यसरी भन्छ।
ए भनेपछि अब यो एकदमै गाह्रो परिस्थिति छ, विशेष गरी उहाँको आश्रममा भएको व्यक्तिहरूलाई होइन त।
त्यो भन्दा गाह्रो, धेरै गाह्रो छ त। अनि कहाँ कहाँ जाने त उनीहरू?
उहाँ भयो भने चाहिँ आर्थिक स्रोत पनि आउने भयो, मानिसहरूले निरन्तर दान दक्षिणा दिइरहने भए, तर उहाँ त्यहाँ नहुने बित्तिकै निकै गाह्रो हुनुभयो।
आउने भयो, सबै भयो, दिने भयो। अनि त्यो त एउटा के रे,
जस्तो उहाँको अरू उहाँ पछिको अरू गुरुहरूलाई चाहिँ त्यति साह्रो पत्याउने भएन जनताले।
सबभन्दा एउटा माउले एउटा चल्लालाई राखेको हुन्छ नि, त्यो माउै नभएपछि त्यो चल्ला कहाँ जाने त? अब त्यो माउको हिसाबमा पुग्यो नि त ऊ त, होइन त?
हजुर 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 हजुर
चल्ला कहाँ जाने त? अब चल्ला त्यो अब माउ नै अब एउटा स्यालले त्यो माउलाई लिएर जान्छ नि त, त्यो बच्चा त बिजल्ती भयो नि त, भएको कारण त्यही नै त हो नि त।
हजुर हजुर, एकदम एकदम धन्यवाद।
सही त
अब हामी आखिरमा आएका छौँ। आन्टी के भन्न चाहनुहुन्छ आखिरमा?
हाला।
आखिरमा के भन्न चाहनुहुन्छ?
अब
आखिरमा त चाँडै छुटोस् होइन, अब भगवान्को कृपा हो, अब हामीले बोलेर मिल्दैन, अब चाँडै छुटोस्, हाम्रो त्यही हो शुभकामना।
सबैको अब गुरु जस्तोलाई सबैको आशीर्वादले छिटै छिटो छिटै होस्।
त्यो अरब सबै ऊ होस् होइन, जे हो
जस्तो उहाँलाई साँच्चै छुट्याइएन भने, प्रमाण पाइएन भने चाहिँ के गर्नुहुन्छ हजुरहरूले?
त्यो त नपाउने चाहिँ कुरै हुँदैन,
प्रमाण उसको देख्दै देख्दैन, प्रमाणै पाउँदैन, कसरी चाहिँ राख्नुहुन्छ त? उसको
पहिला पनि थिएन, अहिले पनि छैन।
छैन।
पहिला पनि छैन, अहिले पनि छैन, सबै भ्रम फैलाएर भइरहेको।
अब उहाँलाई चाहिँ निक्लाँदै निकाल्दै निकालेन भने चाहिँ के गर्ने त जनताले, के गर्ने त, उपाय के छ त?
निकाल्दै निकालेन भने त्यहाँ त भोलि आगो पनि बल्छ होला नि,
हजुर
अब निकाल्दै ननिकालेको त हुँदैन होला नि, के चाहिँ छ र
जे पनि हुन्छ नि त। त्यो फसाउनु त सक्छ होला, तर त्यसरी फसाएर राख्यो भने चाहिँ राम्रो चाहिँ हुँदैन।
हामीलाई चाहिँ अब त्यसको केही पनि केही दोषी नै केही देख्दैन।
हजुर,
फसाउने मान्छेलाई त यस्तो छ कि अहिले होइन, अहिले हामीले यो धरतीमा
त्यहाँ जानु, त्यहाँ जानु, ल त्यहाँ जानु बस।
यता
ल त्यहाँ बिचमा गएर बोल्नु ल, त्यहाँ साउन्ड आउँदैन क्या।
यता आउनु।
ए तपाईँ त्यहाँ गर्दा साउन्ड आउँदैन, त्यहाँ गरेर लाग्छ, त्यहाँ
होइन उहाँ भने पर्दैन।
ए जेन्ग चोर जेन्ग चोर जेन्ग
साउन्ड आउँदैन क्या।
ल
पाङ आसिएको पाङ लोब्रो बिचमा गोम चोरी
ल बोल्नु ल ल भन्नुहोस्, तपाईँले भन्नुहोस् ल, के भन्नुहोस्
दगा चोरी
मैले भन्नु खोजेको चाहिँ यस्तो हो कि अब उहाँको होइन प्रमाण पनि जुटाउन सक्नु पर्यो उहाँहरूले होइन, त्यो प्रहरीहरूले पनि।
जेन्ग सेमसलग। ए
अब सबै प्रमाण पुरा भएपछि मात्रै पो त्यसलाई समाएर राख्नु ठिक हो नि होइन। अनि प्रमाणै छैन, बिना प्रमाणकै त्यसलाई समातिराख्छ।
म चाहिँ बाहिर जाउँ है त।
भनेपछि तपाईँ चाहिँ के भन्दै हुनुहुन्छ भने प्रमाण छैन भन्नुहुन्छ तपाईँले पनि।
हजुर, प्रमाण छैन, बिना प्रमाणमा अब त्यसलाई समातिराख्छ होइन। अब भोलि पर्सि प्रमाण जुटाउनु सक्यो भने चाहिँ अब उहाँलाई राखेको ठिक छ, नत्र बिना प्रमाणमा चाहिँ अब त्यसरी गर्नु चाहिँ पाएन भन्नु खोजेको हो हामीले त, त्यही हो।
एकदम धन्यवाद छ हजुरहरूको समयको लागि। उहाँ तपाईँ पनि बिचमा आएर यसो बोलिदिनु भयो होइन, एकदमै दुःख छ भन्ने कुरा त्यहाँबाट थाहा पायौँ र हामी कामना गर्न चाहन्छौँ कि बमजन चाहिँ चाँडोभन्दा चाँडो
हजुर,
चाँडो छुटोस्।
छुट्नु भएको होस् है त।
चाँडोभन्दा चाँडो।
ल
अब दोषी नै छ भने चाहिँ हामी भन्नु सक्दिनँ होइन, अब दोषी छैन भने त अब
दोषीको कुरो त भनिसके त, उसको बाउले भनिसके, सबैले भनिसके, ऊ दोषी छँदै छैन भनेर भनिसकेको छ।
हजुर अनि हो नि।
राख्ने कारण चाहिँ छँदै छैन कि, सकेसम्म चाहिँ चाँडै छुटोस्।
अब एउटा कुरा चाहिँ उहाँ गुरुले नै अब यो नगरिदिनु भनेर मात्रै अब मान्छेले उ गरेछ अरे होइन, जनताले केही नगरेको, अब नत्र जनताले अब सकेको गर्थ्यो होला होइन त।
हजुर, एकदम धन्यवाद हजुरहरूको समयको लागि।